यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। हजुरहरू माघ मास महात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ सज्जन। अब काञ्चन मालिनीले त्यो राक्षसको उद्धार गरेको कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो भक्तवृन्द। अब वशिष्ठ गुरुले यहाँ दिलीप राजालाई अगाडि गएर भन्नुहुन्छ, कथितम माघ माहात्म्यं दत्तात्रेयेण भासितम् अधुनाहं प्रवक्ष्यामि माघ स्नानस्य यत् फलम्। दत्तात्रेयले भन्नुभयो, माघ महात्म्य मैले तपाईलाई बताएँ, अब म माघ स्नानको जो फल हुन्छ त्यो पनि बताउँदैछु। हे परन्तप सहनशील राजन, माघ स्नान नि समस्त यज्ञभन्दा पनि श्रेष्ठ छ, उत्कृष्ट छ, सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक रहेको छ। माघ स्नानको प्रभावले नि अति शुद्ध मन भएका मनुष्यहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गबाट थन्क्याएर अथवा स्वर्गमा थन्क्याएर अनि उज्जवल अनुहार भएका आफूहरू चाहिँ जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन्, कुमार्गमा चल्दछन्, त्यस्ता पनि जो माघ स्नान गरेर श्रीहरिको पूजा गर्दछन् भने ती पनि पाप समूहबाट छुट्दछन्। पितृहरूलाई पनि उनीहरूले तृप्त बनाउँछन्। अरे यो माघ स्नान भनेको यस्तो छ कि पितृहरूलाई पनि राम्रो गराउँछ। ल हेर्नु त, जो कहिल्यै साँचो बोलेका छैनन्, जो सधैँ आफ्ना आमा बुबालाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो दम्भी छन्, पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको सद्गतिलाई प्राप्त गर्दछन्। यदि माघ महिनामा कसैले माघ स्नान शुद्ध भावले गर्दछन् भनेको कुरा हो यो। त यी कुराहरू रहेका छन् सज्जन। जसले आफ्नो कुल धर्म त्यागेका छन् भने, पाखण्डी छन् भने पनि उनीहरूलाई उद्धार गर्छ यो माघ महिना भनेको यस्तो हो। सज्जनको गतिलाई उनीहरूले प्राप्त गर्दछन्। माघमा गरेका स्नानहरूले भवसागर व्यक्तिहरूले तर्दछन्। पृथ्वी तलमा पुण्य तीर्थहरूमा माघ मासमा नुहाउन पाउनु मनुष्यहरूलाई अति नै दुर्लभ कुरा हो, किनकि त्यस माघ स्नानको प्रभावले नि मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पदलाई प्राप्त गर्दछन्। यसबारेमा चिन्तन गर्नुपर्ने कुनै पनि काम छैन। अवश्यमेव मैले माघ स्नान गर्न पाइनँ, मैले माघ महात्म्य सुन्न पाइनँ भनेर चाहिँ चिन्ता गर्नु अरे बरु, तर अरू चिन्ता नगर्नु, भगवानको नामको चिन्तन गर्नु। माघे तपदान जप प्रसेवनम। हेर जुन माघ महिनामा तप कल्पवास गर्नु, दान गर्नु, जप गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काम अक्षय पुण्य, ननासिने पुण्य दिनेवाला हुन्छन्। त्यसकारण यथाशक्ति सावकाश अनुसार मनुष्यहरूले, व्यक्तिहरूले प्रयत्नपूर्वक माघ स्नान गर्नु पर्दछ र अवश्यमेव आफूले सकेको है। फेरि अब यो यहाँ दानका कुराहरू फेरि आए हेर्नु, अब आफूले सकेको दान गर्ने हो। अब दान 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 भनेर कुराहरू आउँछन्। अब हामीले दान नै दिनु भनेर भन्न खोजेको त होइन, तर हामीले सुन्नु चाहिँ पर्छ, बुझ्नु होला। मन आयो कहिलेकाहीँ आफूसँग भयो भने गर्दा राम्रो, त्यसले पनि हामीलाई राम्रो, धेरै राम्रो गर्छ। कथा आउँछ नि षट्तिला एकादशीको कथामा हजुरहरूले सुन्नुभयो, कस्तो रहेछ त दानको महिमा भन्ने कुरा त त्यो त्यहाँ हजुरहरूले सुन्नुभएको छ सज्जन। अब यहाँनिर आयो फेरि त्यही कुरा त वस्त्रदान का कुराहरू पनि छन् अनि दीपदानको कुराहरू पनि छ। हेर्नु, दियो अग्नि मकल दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्य लोकमा बस्न पाउँदछन्। यज्ञहरूले, उत्तमोत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको जो पूजाले पापीहरू यस लोकमा त्यति सजिलै कहाँ शुद्ध हुन्छन् र। तर जो माघ महिना छ नि, यो माघ महिनामा गरेको पुण्यदायी कुनै पनि स्नान दानले ती व्यक्तिहरू त्यति छिटो पवित्र हुन्छन्। जो मनुष्यले माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा गएर स्नान गर्दछन् भने तिनीहरूले पाप गर्ने नै भए पनि नरकका दुःखहरूको समूहलाई झेल्नु पर्दैन, त्यो सन्तापलाई झेल्नु पर्दै पर्दैन। सही नसक्नुको यमराजको यातना हुन्छ नि, त्यो यातना पनि खप्नु पर्दैन अथवा त्यो यातना आफूले लिन पर्दैन। जो जनले माघ महिनामा नुहाएर भगवान श्रीहरि विष्णुको पूजा गर्दछन् त ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य भएका अनि आयु पनि लामो भएका व्यक्तिका रूपमा उनीहरूको जन्म हुन्छ। ल हेर्नु, बुझ्नु होला, फेरि मनुष्यकै जन्म भएर पृथ्वी तलमा आउनु पर्यो भने ती व्यक्तिहरू भाग्यमानी भएर आउँछन् अरे, सबैसँग राम्रो बोल्ने भएर आउँछन् पृथ्वी तलमा र आयु पनि लामो हुन्छ, रोग शोकमा उनीहरू जेलिनु पर्दैन अरे। यदि आफूले मनुष्य जीवन छँदै धर्म गरेको छ र पछि स्वर्ग अथवा काहीँ चाहिँ प्राप्ति भयो, फेरि मनुष्य भएर आउनु पर्यो भने हामीलाई नराम्रो हुँदैन। धर्मात्मा भएर नै फेरि हाम्रो जन्म हुन्छ, पुण्य कर्महरू हामीले गर्न पाउँछौँ। नभए फेरि हाम्रो खराब कुलमा जन्म हुन्छ अरे, जहाँ धर्म भनेको के हो थाहा हुँदैन अनि अधर्ममा व्यक्तिहरू लाग्छन् नि। आजभोलि त्यस्तो छ कि छैन भन्नु त? व्यक्तिहरू कहाँ लाग्छन्? अधर्ममा लाग्छन्, अरूको धर्ममा लाग्छन्। व्यक्ति त्यस्तो भएर जन्मिन्छ, पापी भएर जन्मिन्छ, बुझ्नु होला। आफ्नो चाहिँ राम्रो नदेख्ने, अरूकै मात्रै राम्रो देख्ने भएर जन्मिन्छ, त्यो राम्रो हो त? हुँदै होइन। आफ्नो परिवार राम्रो नदेख्ने, आफ्नो शरीर राम्रो नदेख्ने, आफ्नो चाहिँ आफ्ना घरका चाहिँ सदस्यहरूलाई राम्रो नदेख्ने, तर बाहिरको मात्रै राम्रो देख्ने, त्यो राम्रो हो त? हेर्नु, त्यसमा पनि देखेर आसक्ति हुने अनि त्यतै लाग्ने, बुझ्नु होला। त धर्म पनि आफ्नो राम्रो नदेख्ने, आफ्नो चाहिँ पार हुने मेलो नरोज्ने अनि अरूको धर्म राम्रो देख्ने, अरूको सम्प्रदाय राम्रो देख्ने अनि त्यतापट्टि लाग्ने अनि नरकमा जाने। ल हेर्नु त, व्यक्तिहरू त आजभोलि यस्तो छ नि, फेसन जस्तो छ क्या यो धर्म पनि के भएको छ आजभोलि, फेसन भएको छ, बुझ्नु होला। व्यक्तिहरूको कमाइ खाने भाँडो पनि भएको छ, बुझ्नु। अब हामीले त युट्युबमा चाहिँ लगाउने हो, हेर्नु, युट्युबले दिने कुरा अलिअलि दिइराखेको छ, अलिअलि दिन्छ अघि होइन। अब युट्युबले कहिलेकाहीँ यसो दक्षिणा हालिदिन्छ महिना महिनामा, हजुरहरूले कथा सुन्नुभएको छ, हाम्रो लागि त्यही दक्षिणा भइरहेको छ, बुझ्नु होला। तर यहाँबाट प्रचार भएको छ, तर मागी मागी तपाईँको चाहिँ कुनै धर्मको व्यापार गर्नुपर्छ भन्ने त छैन, बुझ्नु। यो त स्वतः उसले कम्पनीले उसले आफैले दियो, प्लेटफर्ममा एउटा दियो अपलोड गर्ने होइन, हामीलाई चाहिँ कथा प्रचार गर्ने एउटा प्लेटफर्म दियो नि त, फेसबुकले प्लेटफर्म दियो, युट्युबले प्लेटफर्म दियो हामीलाई, त्यहाँ हामीले अपलोड गरेका हौँ, बुझ्नु होला। तर हामीले दान दिनै पर्छ, दान दिनुहोस् भनेर मागेको पनि छैन, बुझ्नु। र माग्न पनि नपरोस् भर्सक। अब हामीले ठाउँ ठाउँमा देख्छौँ नि, ए कतिले कहाँ लाने कता लाने भनेर पनि पैसा उठाएकै छन्, कता के के गर्ने भनेर पनि उठाएकै छन्, होइन र? बुझ्नु होला हरेक कुराहरू। तर भर्सक त्यो गर्न नपरोस् भन्ने कुरा हो, आफैले गर्न परोस् भन्ने कुरा हो, बुझ्नु होला। त हजुरहरूले पनि अब कहिलेकाहीँ पठाउनु त पठाउनुहुन्छ नि, कहिलेकाहीँ यसो अलिअलि अलिअलि पठाउनुहुन्छ, त्यसबाट पनि हामीले काहीँ न काहीँ सेवा काममा लगाउन पाऊँ, हाम्रो उद्देश्य यही हो। खान लाउन भगवान्ले पुर्याउनु भएकै छ, हामीले कर्म गरेका छौँ। हेर्नु, ओम टिभी नेपालमा पनि हजुरहरूले भिडियो श्रवण गर्नुहुन्छ, हामीले स्वस्थानी लगाएका छौँ, दैनिक राशिफल पनि हजुरहरूले श्रवण गरिदिनुहुन्छ। आफूले जाने जति विभिन्न ठाउँहरूमा अब कहाँ कहाँ अपलोड गर्दा हुन्छ, हामीले अपलोड गरेकै छौँ, बुझ्नु। अब उसले अलिअलि हाम्रो प्रचार गरिदिएको छ, अरू अलिअलि हजुरहरूले हेराउने कोराउने अलिअलि आउनुहुन्छ, उहाँहरूले यसो केही सेवा दक्षिणाहरू दिनुहुन्छ, अब पुगेकै छ भएकै छ, बुझ्नुहोला। हामीले यस्तो तरिकाले सत हिसाबले पनि त अगाडि बढ्न सक्छौँ सज्जन, होइन? ठाउँ दिएकै छ, हामीले कर्म गर्न सक्छौँ सज्जन, तर सत तरिकाले गर्नु पर्यो, राम्रो तरिकाले गर्नु पर्यो। धर्मको पनि प्रचार होस्, यहाँ जस्तो छ त्यो अरूलाई सुनाउन पाऊँ हो। यो मन बाणीले यी कर्महरू हामीले सही कर्म गरियो भने राम्रो हुन्छ। अब नजानेर पनि अब कहिलेकाहीँ त्यो पाप भइराखेको छ भने त्यो पाप पनि माघ महिनाले चाहिँ के गर्छ अरे, सखाप पार्छ अरे। तर हामीले माघ आयो माघको चाहिँ वाचन गरिरहेका छौँ, कार्तिक आयो कार्तिकको वाचन गरिरहेका छौँ, वैशाख आयो वैशाखको वाचन गरिरहेका छौँ। पक्कै पनि यी सबै सबै पापहरू सखाप भएकै छ र हजुरहरूले पनि सुन्दै हुनुहुन्छ। सुन्नेलाई झन् धेरै ठुलो पुण्य मिल्छ। किन? यो त एउटा धैर्यता हो नि, बुझ्नु होला। अब यो त हामीले पहिले पहिले कुरा गर्नुहुन्थ्यो कि हाम्रा हजुरबाहरू कुरा गर्नुहुन्थ्यो, अग्रजहरूले कुरा गर्नुहुन्थ्यो, यी विभिन्न महात्म्यहरू जस्तै सत्यनारायणका कथा सुन्नका लागि कहाँ कुन डाँडामा पुग्नु पर्थ्यो अरे, अनि कहाँ कसकामा सत्यनारायणको चाहिँ पूजा लगाएको छ कथा सुन्न अथवा केही स्वस्थानीको कथा सुन्न राति टर्च बालेर राँको बालेर कहाँ कहाँ राति चिसामा धाउनु पर्थ्यो। अस्ति पनि एकजना कसले फोन गरेर भन्दै हुनुहुन्थ्यो, गुरुजी पहिले पहिले त हामीले यसरी सुनेको हो नि, आजभोलि त सिरकभित्र पसेर तातोमा बसेर सुन्न पाइएको छ। ल हेर्नु, यसरी हामीलाई प्लेटफर्म दिएका छन्। अब आयो मोबाइल आयो हात हातमा, यी इन्टरनेटको जमाना आयो, हामीले यसरी अपलोड गरिदिएका छौँ। हजुरहरूले त्यो एउटा सहजता पनि त भएको छ। हेर्नु, त्यो सहजता मार्फत हामीलाई केही युट्युबले अलिअलि यसो पठाउँछ। अब हजुरहरूले कहिलेकाहीँ हेराउनुहुन्छ, कोराउनुहुन्छ, केही सेवा दक्षिणाहरू पठाउनु भएको छ, बुझ्नुहोला। त्यो हो। तर सत तरिकाले चाहिँ यो विभिन्न धर्मको व्यापार गर्ने व्यक्तिहरूमा पनि माघ महिनाले चाहिँ के गर्छ अरे त भन्दा उनीहरूलाई सद्बुद्धि प्रदान गर्छ अरे, बुझ्नुहोला। शुक्र अस्त लागिरहेको छ, बृहस्पति अस्त भइरहेको छ, विभिन्न ठाउँमा विभिन्न देशमा धार्मिक यज्ञहरू गर्दै पनि त व्यक्तिहरू हिँडेका छन्, हेर्नु, बुझ्नु। अब कलियुगमा फेरि त्यस्तै व्यक्तिहरू अगाडि बढ्ने हो, बुझ्नु होला। कसले चाहिँ अलिकति नराम्रो कर्म गर्छ उनीहरू नै अगाडि बढ्ने हो कलियुगमा, बुझ्नु। र भक्तहरू पनि त्यस्तै हुन्छन् अरे। किन? कलियुगका भक्तहरू त अब अलिअलि धर्म गर्न लागेका छन् भने पनि त्यस्ता पाखण्डीहरूको पछि लाग्छन् अनि नरक जान्छन्, हेर्नु, बुझ्नु होला। किन? अब राम्रो यसो गर्नु हुँदैन है भन्नु भने त विरोध गरेको ठान्छन् फेरि, अब विरोध त गर्न हुँदैन कसैको पनि, तर खराब कर्म गरिरहेका छन्, खराब समयमा गरिरहेका छन् भने त हुँदैन त भन्न पर्यो नि, कुरा त्यो हो नि। त्यो पनि भनिएन भने त हाम्रो शास्त्रको दोष पनि त लाग्छ हामीलाई, त्यसरी बुझ्न पर्यो। त ठुल्ठुला यज्ञहरू गरिरहेका छन् विभिन्न ठाउँमा विभिन्न देशमा, अब तपाईँ हाम्रो नेपालमै पनि गरिरहेका छन्। यतिखेर शुक्र अस्त छ, हेर्नु। सामान्य भगवानको पूजा कसैलाई चाहिँ अप्ठ्यारो पर्यो, केही भयो, ग्रहहरू लाग्यो भने ग्रहको जाप मात्रै त गर्न भयो नि, ग्रहलाई मात्रै हामीले मनाउन, विभिन्न स्तोत्रहरू पाठ गर्न, नित्य कर्महरू गर्न, यी कर्महरू गर्न भयो, तर ठुल्ठुला यज्ञहरू गर्न भएन नि। हो, यस्ता कर्म गर्ने व्यक्तिहरू महापातकी हुन्, उनीहरू कहाँ जान्छन्? नरकमा जान्छन्। आफू मात्रै जाँदैनन् फेरि, बुझ्नु होला, आफू मात्रै जाँदैनन्, आफ्ना पछाडि लागेका स्वयं भक्तहरूलाई पनि साथमा लिएर जान्छन्। अनि बुझ्नु होला, हामीले त धर्म कमाइरहेका छौँ, हामी त ए चाहिँ यता गुरुका यसरी चाहिँ पछि लागेका छौँ भनेर मक्ख छौँ, तर कस्तो कर्म भइरहेको छ त त्यहाँ, कस्तो कस्तो समयमा कस्तो कर्म गरिराख्नु भएको छ त? हो, ती कर्महरूले हामीलाई पनि नरकमा लान्छ। त्यसैले सुधार गर्ने तपाईँ हाम्रो कर्तव्य हो, बुझ्नु होला। हजुरहरू पनि बोल्नु भएन भने अनि गर्नेले त गरिरहन्छन्, कुरा त्यो हो नि त। नहुने समयमा आवाज उठाउन पर्यो, हुँदैन यसरी गर्न भनेर भन्नु पर्यो। यस्ता उस्ता कुराहरू छन् सज्जन। त यो पाप भन्ने कुरा माघ स्नानले समाप्त त गर्छ, तर आफूले जानी जानी गरेको छ भने त त्यो त केले समापन गर्ला र? फेरि नजानिकन गरेका पापहरू त गर्ला, बुझ्नु। भगवान श्री हरि विष्णुले सारा दोषहरूलाई निवारण गरिदिनुहुन्छ। हे राजन, यदि कुनै मनुष्यले आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ संयोगवश भने त्यसबेला मनुष्यले माघ स्नान गर्नुपर्दछ, बुझ्नु।
त तुरुन्तै उनीहरूको पाप समूह पनि नाश भएर जान्छ। तर यस्तो छ है सज्जन, जो नजान्नेले गरेका छन् त्यो थाहा छैन नि त, अब उनीहरूले जाने भने त्यो पाप नाश हुन्छ। तर जो जान्ने व्यक्तिले पनि जानी जानी पनि गलत कर्म गरेको छ भने हो त्यो चाहिँ पाप नाश हुँदैन। फेरि त्यस्ता कुराहरू छन् नि। जस्तै कुनै पनि तीर्थस्थलमा गएर कसैले पाप कर्म गर्दछ भने त्यो पाप वज्र समान हुन्छ, त्यो पाप हट्न असम्भव जस्तो हुन्छ। तर त्यही पाप व्यक्तिहरूले तीर्थस्थलभन्दा बाहिर गरेका छन् भने अब हो त्यो पाप चाहिँ तीर्थस्थलमा गएर नाश हुन्छ। त्यस्तै यदि शास्त्र जान्ने गुरु ब्राह्मण आदिले पनि आफूले गर्न नहुने कर्म गरेका छन् भने त्यो पाप कहिले पनि नाश हुँदैन, बुझ्नु। तर बरु भक्तहरूले कहिलेकाहीँ नजानिकन गरेका छन् भने त्यो पाप चाहिँ गुरुका वचनले, गुरुले सुनाएका कथाहरूका श्रवणले, गुरुले यसो भन्नु है भनेर गरेका कर्महरूले ती पापहरू नाश भएर जान्छ। यी विभिन्न कुराहरू छन् सज्जन। यहाँ वशिष्ठ गुरुले दिलीप राजालाई बहुत सुन्दर उपदेश दिनुभएको छ। हे भूपाल, हे राजन, उहिले गन्धर्व कन्याहरू शरापले प्राप्त भएको कठिन पापको फल भोगिरहेका थिए। एकचोटिको कुरा हो, एउटा इतिहास छ, एउटा कथा छ। ती गन्धर्व कन्याहरूको पनि उद्धार भएको थियो यो माघ महिनामा गरेको स्नान, कथा श्रवण, माघ महिनामा गरेका कर्मले, लोमस ऋषिको उपदेश रूपी वाणीले माघ महिनामा गरिएका स्नानले ती गन्धर्व कन्याहरू सारा पापबाट आश्चर्यपूर्वक छुटेका थिए। त्यो एउटा प्रसङ्ग पनि रहेको छ। वशिष्ठ गुरुले यसरी दिलीप राजालाई सुनाउँदै हुनुहुन्छ। सुताजीले पनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। सुताजीले भन्नुभयो, राजाले जब यो कुरा सुने नि त ती गन्धर्व कन्याहरू को उद्धार भएको थियो, सारा पापबाट उनीहरू छुटेका थिए भनेर भन्ने बित्तिकै अब हो यो कथा सुन्न मन लाग्यो राजालाई। कसलाई? दिलीप राजालाई। वशिष्ठ गुरुसँग भन्नुभयो, गुरुजी चरणमा परेर भन्दै हुनुहुन्छ, ढोगेर भन्दै हुनुहुन्छ विनयपूर्वक, हजुर त मेरा गुरु हुनुहुन्छ नि प्रभु, हजुरले सुनाएका कथाले मेरो पाप नाश भइरहेको छ, यो मलाई थाहा छ। ती कन्याहरूले कसरी कसका श्राप पाएका थिए र कसका उनीहरू सन्तान थिए, ती गन्धर्व कन्याहरू, तिनीहरूको नाम के थियो, कस्तो उमेरका थिए र लोमसका वाक्यले श्रापबाट प्राप्त भएका पापबाट उनीहरू कसरी छुटे, तिनीहरूले माघ महिनामा कहाँ नुहाए, यो माघकै महिमा हो कि होइन, अथवा माघ महिनामा नि उनीहरूले चाहिँ स्नान गरेका हुन् कि अथवा अरू बेला स्नान गरेर उनीहरूको चाहिँ पार भयो अथवा उनीहरू पार भए कि अथवा कस्तो के हो त यो माघको बारेमा अरू पनि मलाई सुन्ने इच्छा छ हे प्रभु, अरू पनि जान्ने इच्छा छ, त्यो सुनाउनुहोस् न। के हो त ती गन्धर्व कन्याहरू कसरी पार भए त, कुन कर्मले पार भए त, पाप नाश हुने, भक्ति बढ्ने, पुण्य बढ्ने, त्यो कथा सुनाउनुहोस् न भनेर अब यहाँ दिलीप राजाले वशिष्ठ गुरुसँग बिन्ती गर्दै हुनुहुन्छ सज्जन। अब भोलिको भागमा यहाँबाट उता को गन्धर्व कन्याहरू रहेछन्, कस्तो कर्म गरेका रहेछन् र किन उनीहरू पार भए, यी सबै कथाहरू अर्को भागमा हजुरहरूले फेरि श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।